नमस्कार दर्शकवृन्द, आज हाम्रो एसए न्युजको टिम यो काठमाडौँको ज्ञानेश्वरमा रहेको ग्यालेक्सी माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेको छ। आज शनिबारको दिन यहाँ पठन पाठन बन्द भए पनि यहाँ चाहिँ अरू विशेष कार्यक्रम, अरू छुट्टै कार्यक्रम रहेको हामीलाई जानकारी प्राप्त छ र यहाँ आज आध्यात्मिक कार्यक्रम अर्थात् सत्सङ्ग रहेको कुरा हामीले बुझेका छौँ। र यहाँको यो गाडीहरूको पार्किङको अवस्था देख्दाखेरि यो पार्किङ एरियामा टन्नै गाडीहरूको उपस्थिति छ, पार्किङ गरेको छ। त्यस कारणले पनि यहाँ निकै मान्छेहरूको जमघट भएको हुनसक्छ। र हाम्रो यता अर्को साइडमा चाहिँ बाइकहरू पनि राखिएको छ, धेरै नै सङ्ख्यामा बाइकहरूको पार्किङ रहेको छ। त्यस कारणले पनि यहाँ आज टाढा टाढादेखि धेरै श्रद्धालुहरू यहाँ आएको हामीले अनुमान गर्न सक्छौँ। र यहाँ भित्र चाहिँ सत्सङ्ग चलिरहेको छ र सत्सङ्ग चाहिँ यहाँ भित्र भइरहेको हामीले पछाडि ब्याकग्राउन्डमा पनि आवाजहरू सुनिरहेका छौँ। यहाँ पक्कै पनि भित्र सत्सङ्ग हल यता भएको हुनसक्छ। र यहाँ पनि हाम्रो यो पार्किङमा एकजना व्यक्ति चाहिँ झन्डा बोकेर बसिराख्नु भएको छ र उहाँसँग पनि हामी यहाँको बारेमा केही कुरा जानकारी दिने कोसिस गर्नेछौँ। सर नमस्कार,
सर।
हजुर हातमा झन्डा बोकेर बसिराख्नु भएको छ, हजुरले के गर्दै हुनुहुन्छ?
हाम्रो यहाँ सेक्युरिटीको जिम्मेवार पाएको छ हाम्रो यहाँ होइन। हाम्रो सद्गुरु रामपालजी महाराजको आज चाहिँ नि हाम्रो सत्सङ्ग छ शनिबार।
ए आज सन्त रामपालजी महाराजको यहाँ चाहिँ सत्सङ्ग भइरहेको छ।
हजुर, त्यसको लागि गाडी पार्किङको व्यवस्था, मोटरसाइकल पार्किङको, अनि यहाँ सेक्युरिटी चाहिँ नि बच्चाहरूले चाहिँ नि केही बिगार्छ भनेर त्यसको लागि चाहिँ नि जिम्मेवारी पाएको।
ए भनेपछि हजुर चाहिँ यहाँ आउने भक्तजनहरूको गाडी र मोटरसाइकलहरूको व्यवस्थापन गर्नेमा हजुर त्यसमा सेवा गरेर।
हजुर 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 हजुर, त्यही नै हो
हस्, जानकारीको लागि धन्यवाद।
सर।
दर्शकवृन्द, अब हामी यहाँबाट भित्र सत्सङ्ग भइरहेको ठाउँमा चाहिँ प्रवेश गर्नेछौँ। सत्सङ्गमा के के व्यवस्थाहरू छ, यहाँ आउने श्रद्धालुहरूको लागि के कस्तो व्यवस्थाहरू छ, यहाँ के के भइरहेको छ, सत्सङ्ग भन्नाले यहाँ कस्तो किसिमको सत्सङ्ग गरिन्छ, के ज्ञान चाहिँ यो सत्सङ्गमा दिइन्छ, यी यावत विषयमा हामी यहाँहरूलाई यो रिपोर्टिङ मार्फत देखाउने कोसिस गर्नेछौँ। सर नमस्कार। हजुर,
सत्य हजुर।
यो आज सत्सङ्ग भइरहेको भन्ने हामीले सुन्यौँ।
हजुर, एकदम सही सुन्नुभएको रहेछ। आज परमात्मा सद्गुरु रामपालजी महाराजजीबाट सत्सङ्गको प्रवचन हुँदै हुनुहुन्छ। अनि त्यसको साथसाथै आउने भक्त भक्त महात्माहरू र यो बाहिरको जगत नभनौँ भगत महात्माहरूलाई सबैलाई यो चिया प्रसादको लागि चाहिँ यहाँ अहिले बनाउँदैछु चिया बिस्कुट।
यहाँ चाहिँ धेरै व्यक्तिहरूको उपस्थिति छ होइन, अनि यहाँ अब चिया बिस्कुट पानी यहाँ धेरै व्यवस्थाहरू पनि देखियो।
हजुर,
अनि यो चाहिँ फ्रीमा हो कि हजुरले केही पैसा लिएर गर्नु?
होइन, फ्रीमै हो यो। फ्रीमा भन्दाखेरि पनि यो महाराजजीको चाहिँ आश्रमबाटै नै यसको चाहिँ चलाउनुहुन्छ,
ए भनेपछि हजुरको भनाइमा यहाँ जति पनि खर्चहरू लाग्छ यो चाहिँ आश्रमबाटै व्यवस्था हुन्छ, यहाँ आउने व्यक्तिहरूसँग कुनै पनि शुल्क लिँदैन।
लिइँदैन, एकदम निःशुल्कै हो।
ए हस्, जानकारीको लागि धन्यवाद।
नेपाली सत्सङ्ग भन्ने थियो, अघिको च्यानल हो त्यो च्यानल।
दिदी नमस्ते,
नमस्ते सत्साई।
हजुरको परिचय पाउन,
मेरो नाम राधा दासी, अनामनगर।
कहाँबाट आउनुभयो? अनामनगरदेखि। ए अनामनगरबाट आउनुभयो, के को लागि आउनुभयो यहाँ?
म यहाँ सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्नलाई।
सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्न भन्नुभयो। सन्त रामपालजी महाराजले दिने सत्सङ्ग कस्तो खालको अलिकति बताइदिनुहुन्छ कि?
उहाँले दिने हामीलाई सत्सङ्ग भनेको शास्त्र अनुसारको भक्ति, शास्त्र अनुसारको हामीलाई उहाँले ज्ञान दिनुहुन्छ।
शास्त्र भन्नाले कुन कुन शास्त्र होला हजुर?
जस्तै हाम्रो भयो गीता भयो, वेद भयो, रामायण भयो, महाभारत भयो, 4 वेद, 18 पुराण, अब कुरान शरीफ, बाइबल, सबै शास्त्रबाट हामीलाई ज्ञान दिनुहुन्छ।
ए भनेपछि सन्त रामपालजी महाराजले धेरैवटा शास्त्रहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर अनुसारको ज्ञान दिनुभएको हो।
हजुर हजुर, सबै शास्त्रबाट बुझ्नुहोस् भनेर त्यही अनुसारको शास्त्रको ज्ञान दिनुहुन्छ हामीलाई। प्रमाणित ज्ञान छ उहाँले दिएको। शास्त्र अनुसार औँलाले देखाइ देखाइ उहाँहरूले हामीलाई यहाँ यो किताबको अध्यायमा यो भन्छ, श्लोकमा यो भन्नुहुन्छ भनेर हामीलाई औँला देखाइ देखाइ भन्नुहुन्छ, देखाउनु।
हस्, जानकारीको लागि धन्यवाद।
हजुर, सत साहेब।
सर नमस्कार,
सर नमस्कार हजुर।
हजुरको परिचय पाउनुहोस्।
म नरहरि पुडासैनी दास हजुर।
हजुर कहाँबाट आउनुभएको?
म यहाँ काठमाडौँ कपनबाट, बुढा नीलकण्ठ कपनबाट।
हजुर पनि सन्त रामपालजी महाराजको अनुयायी हुनुहुन्छ।
हजुर हो, अवश्य हो।
सन्त रामपालजी महाराजले को जुन यहाँ आज सत्सङ्ग चलिरहेछ, यो सत्सङ्ग के कस्तो हो, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, यो चाहिँ के छ भने हाम्रो पूज्य गुरुदेव सन्त रामपालजी महाराजज्यूले चाहिँ हाम्रो सनातन हिन्दू धर्मको सद्ग्रन्थहरू जति पनि छन् त्यो सद्ग्रन्थको आधारमा चाहिँ तत्त्वज्ञान भन्नुहुन्छ। त्यो तत्त्वज्ञान चाहिँ सत्सङ्ग मार्फत यहाँ अहिले चाहिँ गुरुजीको कृपाले प्रसारित भइराखेको छ विश्वमा।
हस्, जानकारीको लागि धन्यवाद।
हजुर नमस्कार हजुर, सत साहेब।
आज चाहिँ हजुर यहाँ सत्सङ्ग सुन्न आउनुभएको,
हजुर, म प्युठानबाट यहाँ आउँदाखेरि आज सत्सङ्ग छ थाहा पाएँ, चास थियो, खोजी गर्दा थाहा पाएँ।
अनि सत्सङ्ग सुनेर चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ हजुर?
जो सुख सत्सङ्ग में है वैकुण्ठ में नहीं है भने जस्तै सत्सङ्गमा जस्तो सुख मैले अन्त काहीँ पनि पाइनँ। त्यसले गर्दा सत्सङ्गको खोजी खोजी गर्दै हिँड्छु। अरू सत्सङ्ग होइन, गुरुजीकै सत्सङ्ग, जगतगुरु तत्त्वदर्शी सन्त रामपाल महाराजको सत्सङ्ग, जयबन्दी छोडको सत्सङ्गबाट यो संसारबाट चाहिँ बन्धनको मुक्तबाट छुटकारा पाउनुको लागि जयबन्दी छोड भनेर चाहिँ नि यसमा चाहिँ नि गुरुजीको चाहिँ नि एउटा अमृतवाणी, त्यसैको लागि म आएर आफ्नो आत्मा मन पवित्र गर्नको लागि यहाँ आएपछि मलाई धेरै आनन्द। सच्चा गुरु, सच्चा सत्य गुरु, सद्गुरु भगवान जस्तै लीला मेरो भनी सुनिकन तरुनी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस रूपका बनी लोकको हितको लागि मान्छेको रूप लिएर आउनुभएको भए उहाँ चाहिँ रामपाल गुरु भन्ने नाम मात्रै हो, स्वयं परमात्मा चाहिँ आउनुभएको छ यस लोकमा। तपाईँहरूले बुझ्न सक्नु नसक्नु त्यो आफ्नो कमजोरी हो, अलिक ध्यान दिएर बुझिदिनुहोस्। तपाईँहरू सबैलाई पार लाउनुहुन्छ, यो कोही कसैलाई बिगारेर आउनुभएको होइन कि सबलाई उद्धार गर्नको लागि आउनुभएको परमात्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ बराबरको गुरु भन्ने कुरो मलाई थाहा थिएन। गुरु त जति पनि देखिन्थ्यो, बाटा हिँड्दा गुरु, ऊ गुरु, ऊ गाडी चलाउने गुरु, अर्को गुरु, अहिले बाटो देखाउने गुरु, धेरै गुरु देखिन्छन्। तर सच्चा र सत्य सतगुरु भनेको यहाँ बराबर यो पृथ्वीमै छैन, काहीँ पनि छैन। संसारलाई जाने बाटो यही हो, आउने बाटो योभन्दा अरू विकल्प काहीँ केही छैन।
हस् हजुर, समय र जानकारीको लागि धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, आज हामीले सन्त रामपालजी महाराजका अनुयायीहरूसँग केही आध्यात्मिक प्रश्न उत्तरहरू गर्ने कोसिस गऱ्यौँ र उहाँहरूले बताउनुभयो गुरु कस्तो बनाउनुपर्छ, भक्ति साधना कसरी गर्नुपर्छ र गुरुले कसरी भक्ति साधना, गुरुको मर्यादामा बसेर भक्ति साधना गर्नाले भक्ति गर्ने साधकहरूलाई कसरी फाइदा हुन्छ र भगवान को हुनुहुन्छ र ती भगवानलाई कसरी चिन्ने भन्ने यावत कुराहरूमा उहाँहरूले जुन हामीलाई प्रश्नहरूको उत्तर दिनुभयो, ती प्रश्नको उत्तरहरू वास्तवमा साह्रै राम्रा जस्तो हामीलाई पनि लाग्यो र उहाँहरूलाई पनि निकै फाइदा भएको कुरा उहाँहरूले हामीलाई बताउनु भयो। यसरी भक्ति साधना गर्नाले गुरुले दिएको मार्गमा जुन किसिमले चाहिँ उहाँहरूले भक्ति गर्नुहुन्छ, गुरुको मर्यादामा बसेर भक्ति गर्नुहुन्छ, यसरी भक्ति गर्दाखेरि चाहिँ उहाँहरूको जीवनमा धेरै परिवर्तन भएको कुरा उहाँहरूले हामीलाई बताउनु भयो। यहाँहरूलाई यो हाम्रो कार्यक्रम कस्तो लाग्यो अवश्य यहाँहरूले कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै आजको यो कार्यक्रम हामी यहीँ समाप्त गर्न चाहन्छौँ। एसए न्युज नेपाल काठमाडौँ। धन्यवाद, नमस्कार।